दुईजना खेले यार। गाउँ गाउँको यो डुल्सी हो बर्ता खेल्न जाने यत्री भए पनि।
म डुल्छु।
पैसा हेर्नु नि गाइस, पैसा खेल्छन् यार यिनीहरू त। हामी त हुँदैन पैसा, यिनीहरू धनी छन् यार, बच्चा बच्चीहरू। क्यार नि उदुमै आफूले आउँदैन, सिका भन्दा सिकाउँदैन यार।
उदुमै धनी हामी।
यो कालो भाइ पनि जाने हो खेल्न त।
कालोमा।
क्यार नि यस्तै छ। तिहार आएन यिनीहरूलाई, बरु हामीलाई आएन। कति छिटो जिते भए पैसा दिन माग्नुपर्छ कि जसले जिते पनि। द्या है त केटाकेटी, चटपटे खाम्ला।
अझसम्म 100 रुपियाँ छैन र।
हामी 100 रुपियाँ छैन र, छैन र।
यो केटीले चिन्दै चिन्दिनँ के तासहरू। बच्चा बच्ची त हो धन्नले र रन।
हामीलाई बच्चा बच्ची, बच्चा बच्ची हो नि त। बाई बच्चा बच्ची।
केटी त ट्रायल थियो क्या, हाँसी जान्दै जान्दै।
नभन्नु न त।
खेल्छन् यो कोही कोही बिजी छन् यतातिर बिजी। कता सुत्यो मेरो दाइ निदाएको के हो। मम्मीहरू चाहिँ बजार जानुमा छ, हामी चाहिँ यत्तिकै बस्यो। सुत्न नि छ नि केटाकेटी बाहिर आउँछन्, रमाइलो तास खेल्छन् कहिलेकाहीँ यसो होइन। जे होस् रमाइलो गर्छन् बच्चा बच्ची पनि। ड्याड त सुत्नु भएको छ।
बना दिया है।
आज चाहिँ चटपटे खाइदिने हो। हिजो भनेको हिजो पनि गऱ्यौँ। एक्लै एक्लै खान्छन् केटा केटीहरू चाहिँ पैसा अब दिँदैन हामीलाई चाहिँ।
पैसा
टक्क लाएर जानु पऱ्यो पसलतिर। पैसा चाहिँ छ म यतिको त पुग्छ। पसलतिर गएर टक्क लगाएर सामानहरू लिएर आउँछु होइन चटपटेको लागि, चाउचाउहरू, दालमोटहरू, भुजा त घरै छ क्या। आऊ जाम। कुखुराहरू चाहिँ थुनिदिनु भयो क्या। रुवा लाग्न फेरि स्टार्ट भयो जस्तो। ए कस्तो घाम हो कि यार। मजाले धन्नले तिहारको लागि दसैँमा जस्तो भएन। दसैँ त्यहीँ बस। निक्ल्यो सरसर्ती गयो, पसलमा गयो, आयो, चटपटे बनायो, खायो, त्यसपछि कामै सकियो हाम्रो आजको। मस्त भ्यू छ कि हाम्रो घरबाट। यहाँ चाहिँ टक्क एउटा उस राख्ने चेयर यस्तोमा मस्त बसेर भ्यू चिया खाँदै हेर्नुहुन्छ। पछि तर यहाँ खोलिन्छ जग्गा घडेरी, यहीँ पनि मिल्छ यो घरमा उठाउनु, यति फालिदिएर टक्क। नभएको त होइन कि गाउँमा एउटा घर हुनु र धेरै ठुलो कुरो, घर मात्र भएर जग्गा हुनु धेरै ठुलो कुरो। सहरमा अब धाक दिन्छ मान्छे, औकातको कुरा गर्छन् भन्छन्, त्यस्तै होइन। हाम्रो गाउँभरि त्यत्रो जग्गा हुन्छ, एउटा जब घर भएर औकातको कुरा गर्नु हुँदैन है केटाकेटी यो सहरमा भएर। तिमीहरूको जस्तो त 20वटा घर बन्छ। भान्जाएर आउँछु भन्दै थिएँ, कहाँ गएँ कहाँ यार। यस्तो भन्दाखेरि रिसाउलाई घमण्ड देखायो भनेर हो त भएको कुरो। औकातको बिच चाहिँ मलाई राखेको छ, औकातको कुरा गर्छ भनिदिन्छ सहरको केटाकेटीहरूले। जब एउटा घर त जहाँ बडो भएर के होइन, हामी पनि छ त जग्गा छ छिटो, त्यस्तो त बोल्नु भएन। जस्ट चिल हो, चिल एकदम बढिया। धेरै लङ होला भिडियो चाहिँ, हेरिदिनु पऱ्यो, सब्सक्राइब हानिदिनु पऱ्यो होइन, जस्तो छ त्यस्तै माया देखाइदिनु पऱ्यो होइन गाइज। बाँसघारी छ, यस्तो डरलाग्दो, पहिला डराउनु दिन्थ्यो सानो सानोमा आउँदाखेरि। यहाँ त रोड नहुँदा त लास्ट अप्ठ्यारो थियो बाटोहरू। टेक्का सिँढी छ, यहाँबाट उकालो पिपल भन्ने जान्छ, अनि त्यतैबाट गोर्खाकोट होइन। यही हो ब्राङ्दी भन्छ यो ठाउँलाई चाहिँ। ल गाइज, त्यहाँ फुलहरू फुलिसक्यो है। बब्बाल छ कि नेचर हाम्रो गाउँको। ए झिल, जता गयो भने आफ्नो गाउँघर त मन माया लाग्छ यार। मजाले फुलिसक्यो तिहार फुलहरू।
रमाइलो छ अब भाइब्स आउँछ झन् तिहारको होइन, पटक्का सटक्का पटक्का हुँदा मजा मजा आउँछ, मजा आउँछ। आज चाहिँ साथी आउँछ भन्दै थियो कि यहाँको क्यारेट आउनु। आज त बुटोल बस्यो साँच्ची। क्या मस्तको छ, क्लिन वेदर होइन, क्लाउडी त छ तर त्यो पनि राम्रो देखिएन। केटीलाई जस्तो पछाडि। कहिले आउनुभयो दाइ तपाईँ? दसैँको लागि चाहिँ आउनुभएको थियो क्या? दसैँको लागि कहाँ गएर आउनु त? म यहाँ गोपाल अङ्कलको छु। दाईहरू आउनुभएको रहेछ दसैँको लागि चाहिँ, 2-3 वर्ष पछि आउनु क्या। यहाँ चाहिँ खेतीपाती गर्नुहुन्छ, चाहिए तर भन्ने खोर्सानीहरू सेमीहरू सबै हुन्छ यहाँ चाहिँ। त्यही दाईको घर चाहिँ पाइन्छ त्यहाँ चाहिँ, ताजा ताजा खाना होइन, घरमै उगेको फलेको तरकारी सब्जीहरू त पोसिलो भइहाल्छ होइन। एक्लै भान्जा आउँछ अन्त एक्लै आइदिएँ, कहाँ हरायो टक्कैमा घाम आयो। रमाइलो छ आफ्नो गाउँ। बानी नलाएर घरै बसेको बसै जाके जेलमा जाके चाहिँ एकदम फोहोरो छ रोड चाहिँ, पुरै कुरै कुरो झाम्रे। राम्रो छ यार भ्यू चाहिँ। त छ बाहिरी डाँडाहरू। को को आउनु भएको छ यता रानीमहल होइन श्रीनगर? यता हाम्रोतिरबाट चाहिँ एकदम नजिक पर्छ रानीमहल श्रीनगर जान। श्रीनगर जान पनि त्यस्तै 20 मिनट 15 मिनट, रानीमहल जान चाहिँ त्यही सेम 15 आधी घन्टा जस्तै बाइकहरूमा त उत्तेर पुगिन्छ। हामीलाई त्यस्तो भएन गइराख्ने मान्छेलाई। कपाल बाँधेर आउनु पर्दो रहेछ, पुरै चिलाएर यो घाममा हिँड्दाखेरि कपालले आफैले आफैले घोचेर क्या मस्त फुल्न थाल्यो फुलहरू। टुच्च हातले सब्सक्राइबको उसमा छोइदिनु पऱ्यो कि बेल आइकनमा दबाइदिनु त, आफूसँग पनि आउँछ होइन, बेल ट्यापट दबाइदिनु होइन, माया देखाइदिनु पऱ्यो सबैजनाले। जस्ट न्यू भ्लगर हो क्या म चाहिँ, जति सपोर्ट गर्यो त्यति माथि पुगिँदै जान्थ्यो नि, त्यही हो क्या नि। माया देखाउनु न हजुरहरूले। आजसँग डे 9 भयो क्या भ्लग हाल्न थालेको, अब कस्तो हुन्छ त्यो चाहिँ हजुरहरूको हेर्नेमा र सुनाइ र बुझाइमा फरक पर्छ, मन पराउनुमा पर्छ होइन। मन पराइदिनु पऱ्यो, प्रायः भिडियो राम्रै आउँछ। कुनै कुनै कुरा अब त्यो बोलीमा त्यस्तै गाउँघरमा भएको कस्तो बोलिन्छ त्यो माया देखाएर बोल्न पनि आउँदैन। बाल लोकल कुखुराहरू पाइन्छ यहाँ फार्ममा चाहिँ, भाउजूहरूको यहाँ छ, माथि घर छ होइन। अन्डा चल्ला सल्ला सब पाइन्छ यहाँ चाहिँ, कन्ट्याक्ट गरे राम्रो राम्रो छ। खोरहरू छ, यहाँ छ, त्यहाँ छ, 3-4वटा छ। यसो भिजिट गरिदिनु होला फार्ममा। लोकल कुखुराको सुप खाने भयो तिहारमा होइन। त्यस्तै अहिले त 1800 त्यस्तै किलो छ, 1200, ठाउँ ठाउँ आफ्नो हेरी हेरी। यहाँ पनि त्यही होला 1800। पोथी भाले छप्परी देखियो होला है मलाई त कपाल बाल कला, त्यही पनि केही भएन, बाल छैन कसैले जे अरूको लागि होइन नि, आफ्नो लागि आफ्नो खुसीको लागि हो जे गरे पनि। लास्टै लुरे भयो यार, पानीले धुर्लुङ धुर्लुङ झर्नुहुन्छ यार यस्तो गर्मी ओभर सायद विधि भएको थियो आज चाहिँ, त्यो पनि जग्गा त लगाउनु पर्ने, नत्र मलाई चाहिँ उत्तेर चिसोले छोइदिन्छ कि के हो पनि शरीरै। यता पछाडि पनि छन् दुई तिनवटा कुखुराको टहराहरू फार्म।
आउन थालेँ म चाहिँ पसलतिर। मिठो मिठो गराइदिन्छु चटपटेहरू फेरि। यहाँ चाहिँ पढेको त सब कुरा आइहाल्छ, त्यति चाहिँ अब चटपट बनाउनु आँट्यो क्यानिर होइन। कहाँ आएर हौ भाउजू? कहाँ आएर?
ए हामी त गुरुतिर।
माइत गराउनु भयो क्या? माइत गाउँतिरको भाउजू दाइ हो। यसो मस्तले हाइवेमा आएँ म चाहिँ, गाडीहरू आयो। दाइ यसो यता आउनु त, दोकानमा फाइनल आइसक्यौँ। आरामै हो दाइ?
मलाई पनि समेट्यो के भयो?
हजुर आउने भयो, आउनु।
मलाई पनि हाल्नु न।
ल ल हालिदिनु नि तपाईँको। ल के समृद्धि रेस्टुरेन्ट,
जाँगेमा। त्यो हाल्दा।
सबजना आउनु पऱ्यो है त, भिजिट गरिदिनु पऱ्यो। मिठो मिठो गराउनु चाहिँ दाइले चाहिँ जे हो दुई लाख भन्छ नि। ल चाउचाउ दिनु त। करेन्ट छ न त पिर्ती दिनु, चटपटेमा त पिर्ती चाहिँ ठिकै हुन्छ।
सबै।
तिनवटा दिनु, तिनवटा अनि दुईवटा दालमोट दिनु। ढुङ्ग्रा छैन, यही हो। कतिको यो? 10को एउटा भनेपछि कति भयो त्यहाँ यसो गर्नु? 3 60 70 80 90 100। ल
60 80।
ल ठिक्क भयो। के गर्ने, खानु पऱ्यो नास्ता। ट्याक्क बिचमा पर्छ समृद्धि रेस्टुरेन्ट होइन। यसो नास्ता खानु रोकिदिनु पर्छ होइन। खानाहरू यहाँ छ, आइटमहरू देखेन के के हो। यिनीहरू पनि आइदिएन भान्साहरू फेरि। अहिले त खै एडिट गर्नु पऱ्यो दाइ।
के किन्ने 15 रुपियाँको के किन्ने 15 रुपियाँ?
जे गरे गर तिम्रो मन। कस्तो कालो आइदिएको छ्या, ओभरै कालो देखियो। घरतर्फ लाग्यो म, भान्साहरू पनि आएको छन्। गाडीहरू आइरहन्। लेगियो चटपटेको लागि ढुङ्गा चाउचाउ
ए मामा एउटा ढुङ्गा दिनु त खाम।
खानु खाउला अहिले।
ल ल अहिले एउटा ढुङ्गा चाहिँ सिँगै खाइदिनु।
चिर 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 हुने के बाहिर घाममा निक्लेपछि टाउकोहरू शरीर बढी गर्मीले गर्दा अगाइन्छ, चटपटे बनाइन्छ आजको।
अनि के हुन्छ?
कालो भान्जा
माथि लाग्यो अब नास्ता खाने टाइम भन्दा पनि।
यस्तो यति यति बाटो उ गरेर यो घरकोले कराएर झगडा गरेर मान्छे त्यहाँबाट फेरि स्टार्ट चाहिँ पिच रोड। किन कराउँदैन, आफूलाई पनि राम्रो हो नि त। पिच रोड आएपछि सबै कुरा चेन्ज हुन्छ भन्ने थाहा छैन। एउटा न एउटा त्यस्तै हुन्छ कि गाउँघरमा सबैको जान्छ, पछि आफै बन्ने हो आफ्नो।
मलाई एउटा एउटै
यो यहाँ पनि घडेरी हुन्छ, यो यति रोड आयो अब घडेरी हो यो सबै। उसो गरेर यत्तिको लागि चाहिँ अब यति त के काम, मान्छे पनि साइको टाइपको हो क्या, छोडिदिनु त्यस्तो कुरा चाहिँ।
पर्दैन।
को को जानुभएको छ त अहिलेको वर्ष मनाङ मुस्ताङतिर घुम्न, भिजिट गर्नु होइन? जान त हुन्थ्यो, न साधन छ न के गर्ने, साधन भए त जान भइहाल्थ्यो। घुम्न लिएर आएछ भान्साले फेरि, यही भए पनि खाँदै जानु पऱ्यो।
म हो यो फेरि यो मैले
अमिलो अमिलो मिठो चाहिँ हुन्छ यो जति पनि। सिकाएको दाँत कुट्याएर सिरिङ्ग पार्छ यस्तो खाँदा नि। धेरै जङ्क खानु हुँदैन, कहिले खानुपर्छ मिलाएर। उता सुकुटीले खान्छन् मान्छे, सुकुटीले धेरै नुनहरू त नुन पाए खाना पनि खाँदैन, नुन चटनी। घर आउन लागेँ म चाहिँ, जस्ट अब एक मिनट जतिमा पुगिन्छ। कसैले ब्याग गिफ्ट हानिदिउ न यार, हिँड्दा हिँड्दा खुट्टा दुख्न थाल्यो क्या। भट्याउँदा पनि पाक्दै रहेछ, टक्क लगाएर सबै उस परिसक्यो त।
के हो त मामा?
अमिलो अमिलो पिरो चट्ट लगाएर यसमा पनि नुन खुर्सानी दहीहरू हालेर मस्त साँध मिठो हुन्छ यार। त्यस्तो त पहिला कति खाइयो कति जता त्यतै कटुवास भन्यो यो भन्यो टुरिन्थ्यो हामी केटाहरू भयो। घरमा आयो पौडी खेल्न पनि गइन्थ्यो पहिला, अब मजा थियो यार। अहिले त घर घर केटाहरू पनि आफ्नो बिजी ताल, पैसा चाहिन्छ सबैले। मजाले पैसाको साथी हुन थालेँ, मनको साथी होइन। घर आएँ फाइनल्ली होइन, लगाइदिउँ फेरि कुखुराहरू जान्छ। आएँ म चाहिँ घरमा, त्यो ढोका लगाइदेऊ, म जान्छु त सेतो भाले। आएँ म चाहिँ घरमा, चटपट गराउनु पऱ्यो। माथि हेर त जाऊ, एउटा बाटा खाक्यो हेर त जाऊ।
बाटो
खाटामा चाहिँ लप्सी राखेँ,
हातमा छ।
यत्रो लप्सी टिपेर लिएर आएको थिएँ मैले र एउटा साथीभाइ। अचार बनाउन अलिक कसरी उयो गर्दैन,
कस्तो आउँदैन बाहिर मैले कटिङ हान्न सुरु गरेँ।
एउटा बाटा पनि छैन यार। ल
खै चक्कु कहाँ फाल्को? अर्को होइन।
सानो चक्कु छ क्या हरिँदैन हेर, त्यो लाग्छ नि लाग्छ। म चक्कु छ, अर्को कहाँ फालेको त?
अन्त अलिक बिहान
जति मिलाएर राख्यो, अस्ति पनि मिलाएको थिएँ क्या मैले, सबै बिगार्छु।
एउटा यत्रो भएपछि होला न।
दुइटा हाल काटा, सानो एउटा हेर एउटा ठुलो। थकै लाग्यो। अब भान्जाले कटिङ हान्छ नि दौर मस्त चकचक काटेर यता खाने भान्जा सानोलाई देखायो।
सानो काट्ने।
हौ त्यतैतिर हेरेर त छ होला नि, नत्र यो लप्सीले खानु खै छोड त। बाटा निकाल्नु पऱ्यो, बाटा पनि रहेन फेरि, यसैमा हुन्छ। बाटामा घर गाउँघरको यही हो,
मामा ये के है?
यसैमा टक्कै।
हामीले खाएको नि यो पहिले पनि हामीले खाएछौँ।
ढुम्रा यो ढुम्रा
गुम्ला हामीले यो खाएछौँ नि गुम्ला।
छोडिदेऊ कि छोडिदेऊ,
मेरो टाइगर
यही गल्ती फेरि एउटा काम गरेर अरू बिग्रिएको थियो।
यस्तो बुढा राख्न पर्छ नि नेपाल बुढा।
के दिने डेरी मिल्क नदेऊ
दिन्छु क्या मैले त उल्लु बनाइदिएको।
कति भर्दा।
मैले साँच्चै भनेको के दिन्छु मैले त।
ल यता कटिङ हान्दै नि, पोरो छन् कटिङमा चाहिँ, छ्यामछ्याम काट्छन्।
मलाई प्याज टमाटर खाने हो। मैले प्याज खान्न, मैले टमाटर प्याज मिठो हुन्छ।
प्याज खाने हौ, के खान्छौ त?
प्याज मिठो हुन्न, मलाई टमाटर मिठो हुन्छ।
10 रुपियाँको दाममा गरेर अरे त्यति थोरै छ।
कति थोरै दाम थोरै भुन्डा मात्र धेरै भयो।
टमाटर काटे
भुन्डा त पाइने सबै दाम
हुन्छ बुझ्यो। हात खुला राख्नु, अलिक चप गरम गर्नु क्या
न अझै एउटा चाउचाउ छ।
भागेर न खुर्सानी चाहिँ पर्दैन यार,
यो पनि हो।
पर्दैन।
यसमा त मैले भागेर
अहिले
उसले फुटाइदिएँ मैले। मामा यसले फुटाइदिएँ मैले।
बसेको ठाउँ एउटा कुर्सीमा बस्नु
गर्छु।
छोडै छोडा उता उता उता
कति त्यो बोतल कलर हाल्नु
थोरै हाल्नु पनि पर्दैन, स्वाद आउँछ।
के के
गुलियो गुलियो छ कि यो चाहिँ
नुन कति मिठो छ यसको।
उसहरू काट त आशिष, खुर्सानीहरू तिनटै यहीँ छन् कि यहाँको
खुर्सानी कहाँ यिनीहरू
यहाँ यहाँ छन् हेर त खुर्सानी सबै हाल्नु
न भाइले खुर्सानीबाट नदिनु।
खान्छ।
त्यहीँ जान्छ। ए यस्तो बाटोमा बनाउँदा फेरि सबै बाहिर पाखा पाखा खसिदिन्छ यार। यस्तो ठाउँमा भनेको मेरो जिन्दगी।
प्याजको त ऊ आयो पिरो। खै लास्टै उ रहेछ यार पिरो।
थोरै बच्चै छ यसमा।
थोरै बच्यो नुन तिमीले हाल्दा धेरै हाल्नु भएन।
एउटा छ यसमा त एउटा।
त्यो नुन राख्ने हो नि त।
नुन हाल्नु पर्दैन यसरी।
हाल्नु पर्छ यति हाल्नु धेरै न स्वादको लागि। अमिलोले अनि त्यो पुरो धेरैमा त
स्वाद के अनुसार चुप चुप डालिए।
यहाँ भुटा पोखेछ मामा।
अलिकति हाल्नु।
छोडा छोडा त्यो नछेक काली है।
ए मामा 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 अमिलो।
अब
नयाँ कलर हो।
फुड कलर, फुड कलर, नयाँ कलर।
कलर होइन अबिलो हो।
हात जति रातो हुन्छ यार फुड कलरले छोडा छोडा होइन बटाउ लगिरहेको छ यो लगेर डस्टबिन हाल्दैछ।
मुख पनि अहिले
सब बिगारिदिन्छ। बच्चा भएपछि यही हो, गाह्रो मान्नु भने यस्तै हो। रिसार भएन एउटा उयो गरिदिन्छ नि धन्न काम चाहिँ गर्छ नि,
मामा यहाँ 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 पनि छ टाउटाउहरू।
काम चाहिँ गर्छ नि। ल उता लगेर सचिन मामाको रुममा डस्टबिनमा लगेर राखिदेऊ त्यो। हजुर छोडिदेऊ अब।
दसी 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 दियो पनि दियो पनि ल।
धेरै एक बाटा जस्तो देखिन्छ छैन यत्रो धेरै खाँदाखेरि उत्तिखेर हुन्छ छिटै
अलिअलि हेर्नु न। जति यति पुरै खायो भने
रातो भन्छ के तर अलि भयो कि साँघुरो भयो चाहिँ बब्बाल स्वाद त बसाइराखेको रे नि यसमा चाहिँ। अझ यसमा आलु सालु गिलो होइन, गिलो चटपटे गरेर भने त बब्बाल।
गिलो चटपटे मलाई दामी लाग्छ चटपटे भन्दा दामी लाग्छ गिलो चटपटे। निकिताले खाने अमिलो त धेरै दिन राख्नु नहुने रहेछ अमिलो त।
राम्रो बनाउनु यो ठुलो चौटा देखाइदिनु।
फाइनल रेडी भइसक्यो चटपटे चाहिँ हाम्रो बब्बाल।
लेटी हो
हजुर प्लेटहरूमा हाल्ने चट्ट लगाएर खाए भ्याइयो। पास के भन्नु चटपटेहरू छोडेर भनिगयो।
लुडे पनि छैन, खानामा त लुडे छैन। म तालीमा भए पनि चटपटे उतै लुडे छैन।
पहिला सानो खाइदिनु पानी
मैले पुरै भए पनि हुँदैन।
ल धान्छु प्याउनु पऱ्यो टक्क लगाएर
म खाना भए तापनि लुडे।
खै थोरै यति बस्यो तिमीले चाहिँ है। हजुर हेर्छु नि भए तिमीले त्यहाँ छौ
के अरे सुट गर्नु त नुन काट्नु न एउटा प्लेट पानी उसहरू निकाल्नु त थाहा।
अझै यति चम्चा निकालेर तासी चम्चा दिनु पऱ्यो बाबाले खानुहुन्छ चम्चा ल्याउ त बाबालाई हजुरले ल लैजाऊ ल हजुरले लैजाऊ त त्यो मसाला लैजाऊ है।
बाबाले पनि खानुहुन्छ, बाबाले यति खानुहुन्छ।
फेरि फेरि काम छिट्टै गरिहाल्छ नि बच्चा चाहिँ टक्क लगाएर छोडिदियो भने सबैलाई भाग पुऱ्याउनु पऱ्यो। छिट्टैको प्याजको चाना खोज्छ
प्याज राम्रो फेभरेट हो।
सबैलाई राख्नु पऱ्यो नि त पहिला।
लास्टमा थपिदिने पऱ्यो।
सचिन मामालाई लैदिने आशिष बाटै मामालाई खाने लास्टको ल।
मलाई अलि धेरै राखिदिनु त मामा।
टमाटर
अहिले प्लेट प्लेट भयो।
मजा हुन्छ। आँखा मामाले फेरि रिसाउला।
आँखो मामालाई लैदिनु पऱ्यो, सामान ल्याएर आइदिनु पऱ्यो। ल यो मिठो मिठो हुन्छ चटपटे चाहिँ भ्याइयो बनाएर पनि बाँडेर पनि सकिसकेँ। हात यस्तो रातो भयो यार, जाँदै जान्न अब यस्तो बेला पनि अनुहार पनि रातै रातै भयो यार।
मेरो अचम्म काम भइहाल्यो मेरो भाइ।
अहिले लाएर बोक्रा मिठो लाग्छ यार मलाई अमिलो भन्दा त। म अमिलो धेरै खान्न, यो बोक्रा खाइदिन्छु सधैँ त्यही।
सानो पनि के गर्छन्, फलहरूको धेरै भित्रको भन्दा बाहिरको बोक्रामा हुन्छ कि प्रोटिन।
मामा, मामा।
यति भयो।
प्लेट खै? प्लेटहरू छैन।
तिम्रो यहाँ है।
ल, होइन क्या, मलाई प्लेट।
फोहोर भयो यार, पठाइदिनु पर्छ फेरि मैले। आफूले खाएर फोहोर गऱ्यो भने।
मामाहरूलाई बोक्रा खान मन लाग्यो होइन? यहाँ छ हौ बोक्रा।
यो ल एक बाइट हानिहालौँ, कस्तो चाहिँ स्वाद चाहिँ। जे होस् यस्तो बनाउनमा त। ओठ फुटेर यार।
हिजो अमिलो खाएको, आज टोकन बसेर यस्तो अमिलो।
जे होस् बब्बाल मिठो भयो। कटिङ म्यानले बिगारे है आज काम, यत्रो ठुल्ठुलो च्यामा। बब्बाल भएको जे होस्। फुड कलर त्यही माथि रातो। ल गाइज, यही हो आजको काम, यति नास्ता, अहिले चिया बनाएर खानुपर्छ, यति त पुग्दैन। ल बाई बाई गाइज, सब्सक्राइब हानिदिनु पर्छ च्यानलमा, सपोर्ट गरिदिनु पर्छ सबैजनाले, माया देखाइदिनु पर्छ गाइज। Bye bye.